खुसी पनि खोजा मैले पाया मैले, यो सबै मलाई दिने ढाल नै हो, ढाल नै हो।
होइन, त्यो तोथाल टिङ्कुली कहाँ मऱ्यो भनेको, अहिलेसम्म आउँदैन त। झन् इमर्जेन्सी छ, अफमा आइज है भनेको त चाकल टेर्न गाठे। पखन आओस् न मात्र, मैले जानेको छु त्यसलाई। टिङ्कु, आयौ तिमी, बस।
अँ भन, किन बोलाएको?
कुकुरलाई गु खान हतार भए जस्तो आउने बित्तिकै नहतारिन मासुको झोल। केही मिठो बात गर।
यहाँ मलाई ढिलो भइसक्यो, छिटो भन। तँ जस्तो बेरोजगार हो र म?
भन्न पायो भनेर प्याच्च त नभन्न मासुको झोल। आउन पाएन मुड अफ गर्छ यार। इज्जत गर्नुको पनि एउटा सीमा हुन्छ नि।
भोबो, धेरै नाटक नगर मुला, के हो कुरा छिटो भन।
खासमा कुरा के भने, I love you.
साले कुकुर, यो गर्मीमा ए I love you भनेर बोलाएको मलाई? कसले नभनेको I love you र यो?
ए मासुको झोल, पुरा कुरा नै नसुनी बोक्सी जस्तो थुतुनो नबना नि टिङ्कुली। खास कुरा अर्कै छ के।
अनि खास कुरा के भन त राणाबान, के कुरा घुमाइरा?
मैले कुरा घुमाएको भन्दा पनि टिङ्कुली, तेरो पेटमा भोकले मुसा चाहिँ घुमिरहेको जस्तो छ मासुको झोल। यसो अनुहार हेर्दा पनि 10 दिन खान नपाएको जस्तो देखिएस्। भन के खान्छस्? त्यही 10 प्लेट मोमो त होला नि।
त मुर्दार अहिले नाकको दाढी भाँचिने गरेको भेट्लास् है। मेरो आज व्रत हो, नत्र के 10 प्लेट, 15 प्लेट पनि पुग्दैन मलाई।
ए मासुको झोल, हो धेरै आवेगमा नआइज। आज व्रत रहेछ, कमजोर भएछस्, फेरि अहिले गु निकालिस्। बस।
होइन, तैँले आज पहिलो पटक यति माया देखाइरहेछस्, चिल्लो घसिरहेछस्, केही त स्वार्थ छ। भन छिटो, म नत्र गइदिन्छु।
हे टिङ्कुली, चोखो मायामा कुनै स्वार्थ हुँदैन। म तँलाई यति माया गर्छु नि मासुको झोल, त्यति माया त राक्षसको छोराले नि गर्दैन। म तेरो पागल प्रेमी हो मासुको झोल।
त ध्वाँसे पागलै होस् भन्ने मलाई राम्रोसँग थाहा छ। धेरै भावुक कुरा गरेर मलाई पगाल्न नखोज मुर्दार। ए गु गणपति कुरा गर्न यहाँ बोलाएको मलाई?
होइन होइन मासुको झोल, कुरा यहाँ अर्कै छ, गम्भीर छ।
छिटो भन्न त, के कुरा हो? अघिदेखि झुला छ झुला छ मेरो
खासमा। खासमा कुरा त त्यस्तो केही पनि होइन।
अनि के होइन भने एक्कासी भुत्रो खान भेट्न बोलाएको त?
ल ल भयो, के गर्ने यस्तो अनुहार बनाएर नस्याट्टी। अब भन्छु, तँसँग आज मैले एक थोक माग्न छ।
माग्न छ अरे? के माग्न छ?
हे टिङ्कुली, हामी रिलेसनमा बसेको पनि आज 5 वर्ष भइसकेछ। यो 5 वर्षमा मैले तेरो हर कुरा पुरा गरेको छु। तैँले जे जे भन्छस् त्यो सब दिएको छु। तर मैले तँसँग केही पनि मागेको छैन। आज एक थोक माग्छु, नाइ नभन ल मासुको झोल।
होइन, के हो? मुटु कलेजो नै मागौँला जस्तो भावुक भइस् त। के हो भन्न, मसँग छ भने म दिइहाल्छु नि। यो जिन्दगी नै तेरो त हो नि।
बास, जिन्दगीमा पहिलोचोटि राम्रो कुरा गरिस् मासुको झोल। म आज यति खुसी, म यति खुसी, यति खुसी, यति खुसी, म यति खुसी, यति खुसी।
ह्या, फेरि किन रोएको के? यसरी रुँदा चिम्पान्जी जस्तो देखियो। भन्न छिटो, के हो? सुन्न हतार भइसक्यो।
हे टिङ्कुली, हामी यत्रो वर्ष रिलेसनमा हुँदा पनि त्यस्तो केही पनि भएको छैन। अझ हाम्रो माया प्रगाढ बनाउनको लागि त्यस्तो गर्ने हो कि मलाई नि साह्रै मन लाग्छ।
हाँ? के रे? त्यस्तो भनेको कस्तो?
त्यस्तो भने त्यस्तै हो के मासुको झोल, बुझ्न।
थुक्क बोका, आज आएर तैँले असली रूप देखाइस् होइन? तैँले मलाई यस्तो त्यस्तो केटी सोचिस्?
ए मासुको झोल, यसरी पटका जस्तो त नपड्किन टिङ्कुली। रिलेसनमा यो त नर्मल कुरा हो नि। त्यही पनि मैले तँलाई मनैदेखि माया गर्छु त यस्तो भन्दैछु नि। मेरो मनको कुरा तँलाई नभने अरू कसलाई भन्नु त मासुको झोल? यस्तो कुरा तैँले बुझ्दैन।
चुप लाग जाठा, बिहेभन्दा अगाडि यो राम्रो होइन। जे हुन्छ बिहेपछि हुन्छ।
ए मासुको झोल, असारमा तिर्खा लागेको छ, कार्तिकमा पानी खा भने जस्तो कुरा नगर न टिङ्कुली। अब मैले यतिको लागि बिहेसम्म कन्ट्रोल गरेर बस्नु? मैले बिहा तँलाई त गर्छु नि मासुको झोल। के अहिले नै गर्ने बिहा? विश्वास लाग्दैन मेरो तँलाई?
भोबो, धेरै नजोसी। म अझै 2 वर्ष बिहे गर्ने सोचमा छैन। तेरो विश्वास त छ, तर यस्तो गर्दा मलाई भुँडी बोकाइस् भने के गर्ने नि? जसको बेला होस गुमाइस् भने?
ए मासुको झोल, जिन्दगीमा दोस्रोचोटि राम्रो कुरा गरिस् यार। यो बारेमा त मैले सोच्दै नसोचेको गाँठे। तर पनि।
तर पनि सर पनि अब केही खासिन। मेडिसिन युज गरिस् भने हालास्, त्यो मबाट हुँदैन। मलाई मेरो हेल्थ बिगार्नु छैन। गएँ म।
टिङ्कु, सुन न, टिङ्कु, टिङ्कु, सुन न, टिङ्कु। ए मासुको झोल, के अहिले आयो? होला होला जस्तो भएको थियो, प्लानै क्यान्सल भयो गाँठे। थुक्क मेरो जुनी।
के सोचेथे जिन्दगीमा, के के भयो।
ए म्यासुको झोल, मर्या स्याल जस्तो अनुहार बनाएर बसेछस् त।
के भो चुइचुइ पारेर?
के हुनु गुमाने, खत्तम भो, बर्बाद हो मासुको झोल। सर्प मार्न गएको सर्प नमरी लौरी भाँच्यो मासुको झोल।
के भन्छ यो चुइचुइ पारेर? खास कुरो के हो भन्न, म तँलाई हेल्प गर्छु चुइचुइ पारेर।
खास कुरा के भने नि गुमाने?
थुक्क साले, त कुन जमानामा छस्? यस्तो सानो कुरामा पनि टेन्सन लिएर बसेको छ चुइचुइ पारेर। हेलमेट लगा न टन्टै ख्लाङ।
ए मासुको झोल, हेलमेट लाउँदा चाहिँ बच्चा बस्दैन र भने? फेरि बच्चा बस्यो भने त बर्बाद हुन्छ मासुको झोल।
त्यत मुला, हेलमेट युज गरेपछि नि कहाँ बच्चा बस्छ त? यति हो, हेलमेट चाहिँ फुट्नु भएन चुइचुइ पारेर। हेलमेटको सही प्रयोग गर्नु पर्यो।
हो र? त्यसो हो भने त म ओरिजिनल हेलमेट प्रयोग गर्छु मासुको झोल। हेलमेटको सही युज गर्छु, तर अलि झ्याउ हुन्छ कि?
झ्याउ हुन्छ, मजा आउँदैन भनेर हुन्छ त चुइचुइ पारेर? सुरक्षाको लागि त त्यति कम्प्रोमाइज त गर्नु पर्यो नि चुइचुइ पारेर।
ल ठिक छ गोमाने, तैँले पनि जिन्दगीमा पहिलोचोटि राम्रो कुरा गरिस् मासुको झोल। तर यसो गर्दा पनि बच्चा बस्यो भने तँ यो संसारमा रहन्नस् नि फेरि मासुको झोल।
ए पागल, मेरो दिमाग नतता त। यत्तिको गर्दा पनि बच्चा बस्यो भने मलाई जिउँदै खाल्टामा गाडिदिए चुइचुइ पारेर। यो मेरो ठोकुवा भयो।
बास, यत्तिको ठोक्का त राक्षसको छोराले नि गर्दैन मासुको झोल। ल म टिङ्कुलाई फोन गरिहालेँ।
गर गर, छिटो गर चुइचुइ पारेर।
हेलो टिङ्कु, के गर्दैछौ? ल है, हाम्रो प्रब्लम सल्भ भयो मासुको झोल। मैले यहाँ गुमाने नामक महान यौन विद्यासँग कुरा गरिसकेँ मासुको झोल। बस्दैन बस्दैन, बच्चा बस्दैन। हामीसँग हेलमेट नामक उपकरण छ कि मासुको झोल। हो, त्यो युज गर्नुपर्छ। ल, शुभ कार्यमा किन ढिलो, म आज बेलुका तिम्रै रुम आउँछु। पछाडिको ढोका चाहिँ खुलै राख मासुको झोल। ल बाई। यस, यत्रो दिनको तपस्या आज पुरा हुने भयो। यस, thank you गुमाने।
पनि खोजा मैले पाएँ मैले, यो सबै मलाई दिने ढाल नै हो, ढाल नै हो।
यो हकना राम्रा कसले फोन गरे फेरि? ए, टिङ्कुले पो रहेछ। हेलो टिङ्कु।
त मुर्दार कहाँ हो भन त, म त्यहाँ आएर तेरो करङ भाँच्छु।
ए मासुको झोल, किन बेर्ना निक्लेला छ स्याठे कि के हो?
बढी नबोल जाठा, यति भन त कहाँ हो, म त्यहाँ आउँछु।
म अहिले टोयलेटमा छु, हग्दैछु, यहीँ आउँछस्? आइज नि त मासुको झोल।
छ्या भयो, तँ यहीँ आइज।
ए मासुको झोल, के हो हँ? फेरि मन लाग्यो क्या हो टिङ्कुलाई?
चुप लाग म्या ठ्यास्ने, तैँले मलाई तुरुन्त बिहे गर्नुपर्ने भयो।
हँ? के भन्छस् त? के भयो फेरि तँलाई? अस्तिसम्म त 2 वर्ष बिहा गर्दिनँ भने जस्तो लाग्थ्यो त, अहिले फेरि एक्कासी के भयो?
अझ के भयो भन्दा लाज छैन साले कुकुर, जे भयो तै बोकाले गर्दा भयो।
यो हग्ने बेला धेरै ल्याङल्याङ ल्याङल्याङ नगर त मासुको झोल। मैले गर्दा के भयो? के गरेँ मैले? छिटो भन।
खुब हेलमेट युज गरेपछि बच्चा बस्दैन भनेर फकाइ फकाइ मलाई मोज गरिस्, तर आज यो हालत भयो।
ए मासुको झोल, होइन है टिङ्कुली, तँ यो के भन्दैछस्? ए भगवान, मेरो त यहाँ हुँदा हुँदा गुनै अड्क्यो। हेर हेर, मलाई पसिना आएको। खास कुरा के हो?
खास कुरा यो हो कि I am pregnant. खास कुरा यो हो कि I am pregnant.
गुमाने! साले गुमाने, तँलाई आज यमराजै आए पनि मेरो हातबाट मर्न रोक्न सक्दैन। मासुको झोल, साले धोकेबाज।
ए मासुको झोल, पहिला मेरो कुरा त सुन। तैँले हेलमेट लगाउँदा तरिका बिगारे जस्तो छ। पहिला कसरी हेलमेट लगाइस् त्यो कहानी पहिला मलाई त सुना, चुइचुइ पारेर।
तँ पाजीले मलाई के सोचेको छस् हँ? जब त्यति हेलमेट पनि लाउन जान्दिनँ म मासुको झोल। मैले मात्र हेलमेट युज गर्दा सुरक्षाको कमी होला भनेर टिङ्कुलाई धरी हेलमेट लगाउन लगाएको मैले मासुको झोल। कम बाटो छु म?
ए भगवान, तैँले टिङ्कुलाई कसरी हेलमेट युज गर्न लगाइस् चुइचुइ पारेर?
मासुको झोल, तैँले यस्तै भन्छस् भनेर मैले हेलमेट युज गर्दाको फोटो थोरै लिएर आएको छु मासुको झोल। ल हेर।
साले पागल, तैँले चाहिँ मलाई अब म चाहिँ तँलाई मार्छु।
ए।